जीवन सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजो राजावादीको आन्दोलन हेर्नुभयो,
हेरियो,
हिंसा भड्कियो, गोली चल्यो, मान्छे मर्यो, पत्रकारलाई जिउँदै जलाइयो, तोडफोड भयो, डकैती गरियो।
दुःखद,
के भन्नुहुन्छ सर यो विषयमा चाहिँ?
धेरै दुःखद, धेरै दुःखद छ। एउटा प्रतिगामी शक्तिहरू जो मरेको एउटा लासलाई बिउताउने बहानामा जुन खालको घटना घट्यो, घटाइयो, यो एकदमै दुःखद छ। निर्दोष मान्छे मारिए, घर जलाइए, भनौँ न निजी सम्पत्तिहरू तोडफोड भए, डकैत भयो है। यो घटना चाहिँ नै असाध्यै चाहिँ उच्छृङ्खल र एउटा भनौँ न नियोजित रूपमा चाहिँ घटाइएको घटनाको रूपमा चाहिँ नै
हजुर, जस्तै हिजोको दिनमा राजावादीहरूले अन्यलाई भन्थे होइन, तपाईँको आतङ्ककारी, हत्यारा भनेर विभिन्न आरोप लाग्थ्यो नि होइन। माओवादीलाई तपाईँको हत्यारा भन्थ्यो, आतङ्ककारी भन्थ्यो, केपीले चाहिँ नि झापाकाण्ड के के गर्यो, के यस्तो गर्यो भन्थ्यो, शेरबहादुर देउवाले यसो गर्यो त्यसो गर्यो भन्थ्यो। तर राजावादीहरूको पनि त चाल त उही रहेछ आखिरी होइन। तपाईँको राजावादीहरूले पनि त हिजो तपाईँको त्यही रूप देखायो, उग्र रूप देखायो, पत्रकारलाई जिउँदै जलाए होइन, प्रहरीहरूमाथि निर्मम त्यहाँ ढुङ्गा प्रहार भयो, कुटपिट गरियो
जलायो, मारियो,
होइन, मान्छे मर्यो, प्रहरी त हात भएन।
मान्छे नै मारियो है। अब कस्तो छ भन्दाखेरि यो मुलुकमा एउटा यस्तो स्थिति थियो हैन, त्यो युग चिरेर आइसकेको क्या, त्यो समय त्यो युग हामीले छोडेर अगाडि बढिसकेको अवस्था हो। अहिले चाहिँ गणतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्रको त्यसको चाहिँ नै भनौँ न ठ्याक्कै त्यो लोकतान्त्रिक गणतन्त्रको चाहिँ सट्टामा चाहिँ नि राजतन्त्र ठिक हो भन्ने जुन मानसिकता छ अथवा त्यो आउनुपर्छ, ल्याउनुपर्छ। हामीले अब लोकतन्त्रलाई चाहिँ फ्यालेर, गणतन्त्रलाई फ्यालेर अब राजतन्त्र ल्याउनुपर्छ भन्ने र एकल धार्मिक राज्य बनाउनुपर्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकता भनेको अब धेरै पछाडिको कुरा भयो क्या त्यो हैन। अब त्यो त समाज त अगाडि बढिसक्यो हैन, त्यसको विकल्प लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प गणतन्त्र नै हो, सुदृढ गणतन्त्र हो कि
सुधारिएको गणतन्त्र, सुध्रिएको गणतन्त्र।
सुदृढ हैन। यसलाई यही ठाउँमा चाहिँ यसलाई चाहिँ उन्नत बनाएर लान सकिने अवस्था हो नि त। तर अब राजतन्त्र भनिसकेपछि राजाको समयमा जुन प्रकारको ज्यादती थियो हैन, जुन प्रकारको चाहिँ नि भनौँ न ज्ञानेन्द्रलाई आज पनि मूर्ति चोरको आरोप लागेकै हो हैन, विभिन्न तथ्यहरू पनि बाहिर आएकै हो हैन, गैडा खाक तस्करी गरेको हैन, यावत यावत मूर्ति चाहिँ नि तस्कर गरेको हैन देखि लिएर विभिन्न चाहिँ त्यतिखेरका दरबारको रजगजको कुराहरू आइ नै रहेको हैन, स्टिल अहिले पनि बाँचिरहेका छन् हैन, ठकुराती हैन, उनको आँखा फोरियो हैन, विभिन्न घटना परिघटनाहरू थिए त्यतिखेर चाहिँ नै भनौँ न जो चाहिँ ओखलढुङ्गा रुम्जाटारको गुरुङनीपट्टिबाट जन्मेका चाहिँ छोराले चाहिँ न्याय पाएन हैन भनेपछि दरबारभित्र यति अन्याय हुन्थ्यो हैन।
हो हो हो।
त्यस्तो एउटा चाहिँ नि शासन सत्तालाई चाहिँ जनताले उखेलेर फ्याँकेका हुन्। अब आज फेरि त्यही बिउताउनु पर्छ भन्दै जुन खालको चोरी डकैती समेत गराइयो हैन, आखिरीमा त्यो नानीदेखि लागेको बानी भन्छ क्या, नानीदेखि लागेको बानी कहिले हराउँदैन जाँदैन भने त्यो एउटा पञ्चहरूको, पूर्व पञ्चहरूको हैन जुन उनीहरूको स्टाइल छ नि, तरिका छ नि, त्यो तरिका चाहिँ नि त्यही नै देखिन्छ क्या।
त्यही नै। जस्तै यो घटनालाई कतिपयले सुनियोजित भनेका छन् भने कतिले घुसपैठ भनेका छन्। तपाईँलाई के लाग्छ, यो सुनियोजित हो, घुसपैठ हो या के हो सर यो?
हैन। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाईले हैन बारम्बार बोलेका छन्। दुर्गा प्रसाईले त के के बोलेका छैनन्। दुर्गा प्रसाईलाई भारतको मिनी स्टेट बनाऊ भनेर पनि प्रस्ताव गरे तपाईँलाई थाहा छ। दुर्गा प्रसाई मात्र होइन, त्यो नेतृत्वमा त्यो हिजोको कार्यक्रमको चाहिँ नि कमान्डिङ गर्ने दुर्गा प्रसाई होइन, अब चाहिँ रविन्द्र मिश्रहरू, यी भनेको हिजोको दिनमा भारत नेपाललाई भारतमा किन नगाभ्ने भनेर अभियान चलाउने मान्छे हो होइन। अहिले पनि दुर्गा प्रसाईले भारतको मिनी स्टेट बनाऊ किन, त्यसको उनले रिजाइन, त्यसको रिजन दिएका छन् होइन, त्यसको चाहिँ नि कारण देखाएका छन्। कारण किन भन्दाखेरि भारतको मिनी स्टेट बनाइदियो, भारतको एउटा प्रदेश बनाइदियो भने चाहिँ जस्तो गाडीहरू सस्तो पर्छ अरे होइन, सामानहरू सस्तो पर्छ अरे क्या। भन्नुको मतलब के हो त भन्दाखेरि उनीहरूले चाहिँ नेपाललाई हिन्दुस्तान नै बनाउन चाहन्छ होइन। अनि अर्को कुरा के हो भने जस्तो त्यहाँभित्रका चाहिँ धार्मिक गुरुहरू, एउटा धर्मगुरु ठिक छ, एउटा अन्याय परेको छ भने एउटा धर्मगुरुले पनि होइन एउटा शान्तिपूर्ण तरिकाले गर्न सक्छ। तर तपाईँले हिजो देख्नुभयो धार्मिक गुरु भनिएका, पण्डित भनिएका मान्छेहरू चाहिँ ढुङ्गा हान्दै थिए हिजो होइन, ढुङ्गा हान्दै थिए। यसको मतलब के बुझ्नुपर्छ त भन्दाखेरि उनीहरूले नेपालमा जुन प्रकारको चाहिँ खेल खेलिरहेका छन् होइन, जुन प्रकारको चाहिँ कार्य गरिरहेका छन्, त्यो कार्य भनेको स्वत रूपमा चाहिँ के सिद्ध हुन्छ भने नेपालमा जसरी हुन्छ अशान्ति फैलाउनु, हिंसा फैलाउनु नै हो होइन। हामी त वर्षौँदेखि अधिकारको कुरा गरिरहन्छौँ, तर पनि हामी यस्तो हिंसा हामी चाहँदैनौँ र आजसम्म हामीले हिंसात्मक कार्य पनि गतिविधि पनि गरेका छैनौँ। हाम्रा आवाजहरू राख्ने होइन, लोकतन्त्रमा एउटा के हो भन्दाखेरि आफ्नो आवाज राख्न पाइन्छ, आफ्नो योजना प्रस्तुत गर्न पाइन्छ, शान्तिपूर्ण भेला गर्न पाइन्छ, शान्तिपूर्ण रूपले चाहिँ अगाडि बढ्न पाइन्छ। तर किन त्यहाँ के गर्यो, निषेधित क्षेत्र तोडेर दुर्गा प्रसाईले आफ्नो गाडी चाहिँ होइन हुइकाएका छन्, प्रहरीले नै पेलेर लाने नियतसहित गरेका छन् होइन। जेसुकै गर मर कि जेसुकै गर, त्यति त्यो निषेधित एरिया जुन चाहिँ संवेदनशील ठाउँ छ त्यो ठाउँमा त निषेध त गरिएको हुन्छ होइन।
होइन, तपाईँको कतिपयले के भन्छ भने सर म जोडिहालेँ।
अब त्यहीँनिर निषेधित एरिया तोड्दै गर्दाखेरि के भयो त भन्दाखेरि अब त्यहाँ त भिड त आउने भयो नि त। जब चाहिँ निषेधित एरिया चाहिँ पुरै चाहिँ दुर्गा प्रसाईको गाडी अगाडि बढ्यो, त्यो भिड पनि पेलेर आउन थाल्यो। पेलेर आउन थालिसकेपछि त्यो भिडलाई त नियन्त्रण गर्नको लागि त केही सुरक्षाकर्मीहरूले अश्रु ग्यासहरू फायर गर्यो। फायर गरिसकेपछि त्यो एउटा चाहिँ नि उग्र रूप लियो भन्ने पनि छ होइन। यस कारणले गर्दाखेरि
होइन, त्यहाँनिर कतिपयले के भन्छ भने सबैभन्दा पहिला अश्रु ग्यासै हानियो, टियर ग्यास हानियो कार्यक्रम स्थलमा भन्ने गरेर कतिले भनेका छन्। एउटा भिडियोको क्लिपहरूमा आएको छ, त्यो केही नभइकन अश्रु ग्यास कहीँबाट आएन होला, आयो भने पनि कहीँबाट सुनियोजित तरिकाले कसैले घुसपेटबाट हानियो कि होइन, त्यो पनि होला। र अर्को कुरो के भन्छ भने कतिपयले के भन्छन् भन्दाखेरि दुर्गा प्रसाई आउनुभन्दा अगाडिसम्म कार्यक्रम राम्रै भइरहेको थियो, जब दुर्गा प्रसाईको इन्ट्री हुन्छ दबङ शैलीमा, एउटा साउथ फिल्म होइन, एउटा साउथ इन्डियन फिल्म शैलीमा चाहिँ दुर्गा प्रसाईको इन्ट्री भइसके पछाडि त्यहाँनिर अराजकता फैलिन्छ, हुल हुज्जत हुन्छ, हुलदङ्गा फैलिन्छ, झडप पर्छ भनेका छन् कि।
हो
त्यो तपाईँको प्राप्त भिडियो फुटेज हेर्दा पनि त्यो देखिन्छ होइन, किनभने साउथ इन्डियन फिल्म शैलीमा प्रयोग गरेको देखिन्छ, त्यो हो।
देखिन्छ होइन। त्यो पुरै चाहिँ नि हिरो जस्तो त्यहाँ चाहिँ भनौँ न कुनै घटनाहरू घटिरहेको हुन्छ, हिरोले चाहिँ के गरिरहेको हुन्छ भने बचाउनको लागि गुन्डाहरूले कसैलाई चाहिँ जस्तो एकछिन मानिलिउँ, अब फिल्महरूमा के देखिन्छ भने हिरोनीले चाहिँ गुन्डाहरूले अपहरण गरिरहेको हुन्छ, हिरो चाहिँ के हुन्छ भने पुरा चाहिँ होइन पुरा रफ्तारमा आइरहेको हुन्छ क्या, यहाँ उसलाई कुनैले पनि छेक्दैन, त्यहाँ चाहे चाहिँ जस्तो सुकै चुनौतीको पहाड आए पनि त्यो तोडेर चाहिँ जान्छ क्या। हो त्यस्तै नै के भन्छ दुर्गा प्रसाईको चाहिँ हिजो गतिविधि देखियो होइन। किनभने उनले त त्यहाँ जस्तो लेयर बाई लेयर त्यहाँ प्रहरी यसरी चाहिँ खडा गरिएको थियो, सशस्त्रहरू चाहिँ खडा गरिएको थियो, उसको गाडी के भने हुइकिएको हुइकै छ होइन। एकछिन रोक्न खोज्यो तर त्यहाँबाट तोडेर ऊ गयो, कहाँसम्म बानेश्वरसम्मै पुग्यो होला होइन।
होइन, विभिन्न त्यो
हो लेयर बाई लेयर थियो नि त, तर उसले पेलेरै लगेको छ क्या त्यहाँ, त्यो त भिडियोहरू छ, उपलब्ध भिडियोहरू छ।
हो हो।
अनि त्यस कारणले गर्दाखेरि उसले जुन त्यो चाहिँ नि फिल्मी स्टाइलले चाहिँ जुन कार्य गर्यो चाहिँ होइन, त्यो भनेको के हो भने सबैभन्दा त्यसले चाहिँ के गर्यो त भन्दाखेरि भिडलाई चाहिँ अनियन्त्रित बनायो क्या। अब त्यहाँबाट चाहिँ अब सेक्युरिटीको कुरा पनि त आयो होइन, स्वाभाविक रूपमा अब घुसपैठ त अब के अरे चाहिँ नि कसले गर्यो, उनीहरूले गरे हो। अनि त्यहाँ चाहिँ नि कस्तो कस्तो व्यक्तिहरू आएका थिए त भन्दाखेरि खुकुरी नचाउने, नाङ्गो खुकुरी नचाएर होइन यसले छप छप काट्नुपर्छ भन्ने मान्छे होइन, श्रीनिवास आचार्य जस्ताहरू आएका थिए। जस्तो कथित गुरु, म कथित गुरु भन्छु यिनीहरूलाई होइन, एउटा साँच्चीकै एउटा धार्मिक प्रवृत्तिको मान्छे हो भने त्यस्तो खालको गतिविधि गर्दा नि गर्दैन। उनीहरू त पिस चाहन्छ, शान्ति चाहन्छ नि होइन। उनीहरू त चाहिँ नि एउटा धार्मिक एउटा चाहिँ नि प्रवचन गर्ने होइन, एउटा चाहिँ ध्यान तपस्या गर्ने कुरा होला होइन। तर उनले चाहिँ नि जुन खालको गतिविधि गरिरहेको छ समाजमा, जस्तो धरानकै काण्डमा पनि होइन, त्यो पाचे छैन नि त।
त्यो चाहिँ पाच्य छैन।
जुन त्यो खालको गतिविधि गर्ने मान्छेहरू मार्नै पर्छ, काट्नै पर्छ भन्ने खालका चाहिँ धार्मिक गुरुहरूको पनि हिजो त्यहाँ सहभागिता थियो कि होइन। यी यावत कुरा यो चाहिँ के भन्दाखेरि यो डिजाइन भनेको विशेष गरेर आरएसएसहरूले गरेका डिजाइनहरू छ कि परिचालित क्या। आवरण चाहिँ धर्मको आवरण दिने, देखाउने बेलामा धर्म देखाउने, तर के भने ती मान्छेहरू चाहिँ एकदमै आपराधिक क्रिमिनल टाइपका छन् क्या होइन। हो, यिनीहरूले चाहिँ के गरे त भन्दाखेरि यो सबैभन्दा ठुलो भूमिका खेलेका छन्। दुर्गा प्रसाई आफैले खेलेका छन् होइन। दुर्गा प्रसाईले चाहिँ हरेक मान्छेहरूलाई चाहिँ धागा धरेका छन् होइन, ठिक लाउनु पर्छ भनेका छन्। अब त्यहाँ नेउपानेकै कुरा निकालेका छन् होइन, अनि चाहिँ के भन्छ माडेहरूको कुरा निकालेका छन्, व्यक्तिलाई नै डाइरेक्ट दोषिएका छन् नि त उनले त। भन्नुको मतलब हिजो जुन जुन घटनाहरू जस्तो मिनबहादुर गुरुङ जुन जुन घटनाहरू घट्यो नि त्यो दुर्गा प्रसाईको होइन, उसको चाहिँ नि काहीँ न काहीँ त्योबाट नै इन्फ्लुएन्स हो क्या।
होइन, तपाईँको धेरैले के भन्छन् भन्ने अब दुर्गा प्रसाई भनेको एउटा छेपारा जस्तै हो, जसरी छेपाराले रङ फेर्छ त्यसरी फेर्छ। हिजोको दिनमा उनी एउटा व्यवसायी थिए होइन, उनले हुन त उनको व्यवसायमाथि पनि विभिन्न विवादहरू आउने नगरेको होइन होइन। गिरिबन्धु टी स्टेटको जग्गा र उनको हस्पिटलको जग्गाको सम्बन्ध के छ भनेर पनि धेरै प्रश्न उठाउने गरेका छन्। खैर केही छैन। यद्यपि पछिल्लो समय दुर्गा प्रसाई सुरुमा माओवादी केन्द्रमा जान्छ, राति त्यताबाट हुन्छ, पछि तपाईँको एमाले र माओवादी केन्द्र मिलिसके पछाडि फेरि उनी त्यहीँ रहन्छ र पछिबाट फेरि मिलेको एमाले र माओवादी केन्द्र चाहिँ अदालतले छुट्याइदिइसके पछाडि उनी फेरि एमालेतिरै रहन्छन् होइन। अनि फेरि एमालेसँग के कुरामा चित्त बुझ्दैन, त्यसपछि उनी एकाएक राजावादी बन्छन्। अनि राजावादी भन्दै गर्दा उनले भनेका थिए त, तपाईँ अघि पनि कुरा झिक्नुभयो, इन्डियाको एउटा स्टेट बनाइदिउँ, कमसेकम पनि यहाँको युवाले सस्तोमा मोटरसाइकल चढ्न पाउँछ होइन। त्यो तपाईँको सस्तोमा चढ्नु पाउला होइन, त्यो एक कुरा हो। तर सार्वभौम सत्ता राष्ट्र अर्का देशमा मिसाइदियो भन्नु कहाँसम्म जायज हो के हो भनेर पनि प्रश्नहरू उठ्ने गर्छन् क्या।
होइन, त्यो स्वाभाविक रूपमा के छ भने नि अब उसको नियत के हो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण कुरा हुन्छ होइन। उनको नियत के छ भने उनको ऋण चाहिँ अब 5 अर्ब 57 करोड भनेर चाहिँ नि हिसाबहरू आइरहेकै कुरा हो होइन। अहिलेसम्म चाहिँ नि उनले त्यसको चाहिँ भनौँ न किस्ताहरू नतिरेको यावत कुराहरू नआएको होइनन्। अब यति ठुलो चाहिँ नि पैसा भनेको चाहिँ नि पैसा चाहिँ एउटा व्यक्तिले लोन लिएर तिर्दैन भने त्यो ब्याङ्क्रप्ट हुन्छ कि हुँदैन होइन। र अब धेरै त्यस्तो घटना परिघटनाहरू उसँग जोडिएका छन्, जसले गर्दा चाहिँ के गरिरहेछ त भन्दाखेरि ब्याङ्किङ क्षेत्रलाई चाहिँ नि असर परेको छ। अनि हरेक जस्तो व्यवसायहरूलाई चाहिँ उसले व्यक्तिलाई चाहिँ दोष देखाएका छन्, दागा धरेका छन्, उनको गतिविधि त्यो छ। त्यति मात्र होइन, उनले चाहिँ नि अब झापातिर एकजना मान्छे चाहिँ उनकै उक्साटले मारियो भन्ने कुरा पनि आए, समाचारमा आए होइन। अब नेताहरूसँगको दोस्तीको कुरा त अब दुनियाँले देखेका छन् होइन। र उनीहरूले जति पनि त्यो गतिविधि गरेका छन् यिनी भनेको के हो भन्दाखेरि अवसरवादी हुन् के। अब अहिले यो राजाको नाम लिएर होइन, यसले एउटा चाहिँ अवसर प्राप्त गर्नलाई चाहिँ लागि परेका छन् होइन। राजालाई पनि दुध के अरे चाहिँ दुध दिँदैन भने त्यो पूर्व राजा ज्ञानेन्द्रले पनि अब उसलाई चाहिँ ख्याल दियो भने त्यो भनेको पेन्डुलम हो क्या, त्यो केही पनि छैन।
होइन, अब पूर्व राजाको पनि त तपाईँको सुन्नु न, पूर्व राजाको पनि त अहिले राहदानी रद्द गर्ने, पाएको अथवा खाइपाई आएको सेवा सुविधा खोज्ने तयारी गर्दैछ सरकारले भन्ने कुरो आयो।
यो अब यो चाहिँ होइन, यो त एउटा तपाईँले संसारमा के बुझ्नुहोस् भने नि, कुनै पनि मुलुकमा जस्तो बङ्गलादेशमा घटेको घटना, श्रीलङ्कामा घटेको घटना, अफगानिस्तानमा घटेका पछिल्ला घटनाहरूलाई हामीले चाहिँ हेर्नुपर्छ क्या। ती पछिल्लो घटनाक्रमहरूलाई चाहिँ के देखिन्छ भने जस्तो कुन त्यहाँ चाहिँ नि एउटा परिवर्तन हुन्छ नि, क्रान्ति हुन्छ नि, क्रान्ति भइसकेपछि स्वाभाविक रूपमा चाहिँ त्यहाँ लखेटिन्छ क्या मान्छे होइन। त्यो शासकहरू चाहिँ विगतका चाहिँ त्यो क्रूर शासकहरू, तानाशाही शासकहरू लखेटेको, जनताले लखेटेको इतिहास छ। तर नेपालमा ज्ञानेन्द्र शाहलाई चाहिँ तत्कालीन समयमा त्यतिखेरका चाहिँ दलहरूले चाहिँ उनलाई पठाएन, यहीँ बस्छु भन्ने उसले भन्यो होइन, उनलाई चाहिँ बस्ने वातावरण बनायो।
निर्वासनमा पठाइएन।
अब यहाँ बस भन्नुको अर्थ चाहिँ होइन, तिमीले चाहिँ नि देशमा यस्तै खालको चाहिँ हुल्लङ्गा गर्नु, यस्तै खालका चाहिँ नि एउटा चाहिँ नि नाजायज काम गर्नु होइन, यसरी नै चाहिँ जनतालाई उफार्नु उचाल्नु होइन, र यो खालको गतिविधि गराउनु भनेर उनलाई चाहिँ त्यो नागार्जुन दिएको होइन क्या। जनताले उनलाई त्यसरी चाहिँ त्यहाँ राखेको त्यस्तोको लागि होइन। त्यस कारणले गर्दाखेरि उनको अधिकार भनेको ऊ जनता सोसरा हो, उनले राजनीति गर्न पाउँछन् पाउँदैन भन्ने कुरा होइन, उनले दल खोल्न पाउँछन् होइन, दल खोलेर उनी पनि म राष्ट्रपति बन्छु प्रधानमन्त्री बन्छु भने पाउँछ त होइन। तर यो खालको चाहिँ अब म राजै हुन्छु भनेर चाहिँ नि उनले मान्छेलाई जनतालाई उक्साउनु भनेको त्यो चाहिँ के हो भने यो स्वाभाविक रूपमा चाहिँ नि उनलाई चाहिँ नि लखेटीमा आएको हो क्या। म त के भन्छु भने यदि यस्तै हो भने यिनलाई चाहिँ लखेट्नु डाँडा के अरे चाहिँ यो देशबाट बोर्डर कटाउनु पर्ने अवस्था पनि आउँछ होइन। हुन त यिनका पुर्खा उता राजस्थान कुमाउँतिर राजस्थानबाट आएका हुन् होइन, यिनका पुर्खा अब त्यो राजस्थानतिरै लखेटीमा आएको हो त भन्ने कुरा पनि आउँछ होइन। उनी जहाँबाट आयो त्यतैतिर लखेटीमा आएको हो त भन्ने कुरा पनि आउन सक्छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि उनले आफ्नो होइन अहिले चाहिँ नि राज्यले उसलाई त सेवा सुविधा दिएर राखेको छ नि त होइन, उसलाई सुरक्षाको चाहिँ नि प्रत्याभूति गरेको छ, ग्यारेन्टी गरेको छ, प्लस अब उसलाई चाहिँ नि अब उसले खाने होला होइन, उसको चाहिँ नि के के खर्च होला त्यो कुरा राज्यले चाहिँ नि हेरिराखेको कुरा छ होइन। अनि नेपाली जनता नेपाली नागरिक उठाएर होइन उसलाई चाहिँ नि उसको विगतको जुन गतिविधिको कारणले गर्दा त ऊ त लखेटिनु पर्ने मान्छे हो, तर किन ल ठिकै छ बस भन्दाखेरि उनले त्यो खालको गतिविधि गर्छन् भने म राजा हुँ भनेर गर्न खोज्छन् भने त्यो गलत हो, 100% गलत हो।
त्यो सही छैन।
किनभने सिस्टमले अहिलेको पोलिटिकल सिस्टम, अहिलेको गभर्नेन्स, अहिलेको चाहिँ नि के गभर्मेन्ट होइन, अहिलेको चाहिँ नि राज्य सत्ता के हो भन्दाखेरि आज त लोकतन्त्रमा छ नि होइन, राजतन्त्र त छैन। र यो चाहिँ यदि यो कुरा चाहिँ नि उसको शासन सत्तामा चाहिँ नि गर्दाखेरि कति मान्छे मारिएका थिए, कति मान्छेले चाहिँ नि जेलमा सडाइएको थियो, कति मान्छेले चाहिँ नि दुःख दिएको थियो, कति मान्छेले हत्या गरिएको थियो, कति मान्छे भित्रभित्रै सिद्ध्याइएको थियो होइन, नियोजित तरिकाले होइन, रहस्यपूर्ण तरिकाले चाहिँ नि सिद्ध्याइएको थियो होइन। अब यस्तो एउटा चाहिँ नि स्थिति त्यो हुन्थ्यो होइन। तर आज लोकतन्त्र गणतन्त्रमा त त्यो अवस्था त छैन। तर के भन्दाखेरि उनले जुन खालको चाहिँ नि उनले आह्वान गरे नि त प्रजातन्त्र दिवसको दिन होइन, अशान्ति भयो होइन, अस्थिर भयो होइन, देश सकियो भनेर चाहिँ उनले सकिएको भने होइन यसरी बाँच्छ त? भएको चाहिँ उद्योग कल कारखाना चाहिँ जडीबुडीमा चाहिँ त्यो जलाइयो होइन, अनि चाहिँ भएका चाहिँ नि के भन्छ मलहरू चाहिँ जलाइन्छ, अनि चाहिँ त्यहाँ चाहिँ माओवादीलाई आतङ्ककारीको बिल्ला बनाउने होइन, अनि हिजोको लोकतन्त्रको लागि लड्नेहरूलाई चाहिँ नि आतङ्ककारी घोषित गर्ने, विदेशीको डलर खाएको भन्ने, अनि आफू चाहिँ नि भारतको उक्साहटमा त्यो पनि चाहिँ नि उता के भन्छ उत्तर प्रदेशका चाहिँ नि मुख्यमन्त्री
जलाइयो। होइन होइन।
जोगी एउटा
आदित्यनाथको उक्साहटमा, भारतको उक्साहटमा होइन, यहाँ चाहिँ यो
हाम्रो होइन, हाम्रोतिर त्यसलाई पहिला पहिला बुढापाकालाई जोगी भन्थे, जो चाहिँ फेरि लाउँथे शङ्ख बजाउन आउँथे त्यसलाई जोगी भन्थे, उता चाहिँ अहिले योगी भन्दो रहेछ होइन, आदित्यनाथ होइन, ती जोगी होइन।
हो, यिनको उक्साहटमा यो गतिविधि गरिरहेको छ के। त्यसले गर्दाखेरि यो के भन्दाखेरि उनी चाहिँ नि देशभक्त हुन् भने यो गतिविधिमा नलाग्नु नै बेटर हुन्छ होइन। अहिले के भने
हजुर, के ती जोगीले नेपाल पैसा पठाएका हुन् त यो हिन्दू राष्ट्र निर्माणको लागि?
पठाए पठाएनन् भन्ने कुरा त्यो छुट्टै पाटो हो।
पुष्टि छैन।
तर के हो भन्दाखेरि एक हिसाबले जुन गतिविधिहरू भइरहेका छन्, साँठगाँठहरू भइरहेछ नि, त्यो साँठगाँठको पछाडिको एउटा चाहिँ नि असरको कुरा हुन्छ क्या।
कसो गर्छ?
देशलाई चाहिँ नि एउटा गम्भीर सङ्कटमा पार्ने होइन, देशलाई चाहिँ नि एउटा बचाउने भन्ने नारा लगाउने होइन, राजा आऊ देश बचाउने भन्ने, अनि चाहिँ ऊ राजा चाहिँ नि भारत शरणम गच्छामी गर्ने त भएन नि त होइन।
हो।
त्यहाँको चाहिँ नि एकल धार्मिक एउटा चाहिँ गतिविधि, भारत स्वयं आज यो स्टेजमा छ कि उसले आफ्नो संविधान परिवर्तन गरेर उसले चाहिँ नि हिन्दू राष्ट्र बनाउन नसकेको अवस्थामा नेपाल हिन्दू राष्ट्र बना भनेर चाहिँ नि होइन, भारतले पनि उसलाई चाहिँ नि उक्साउने, अनि त्यो उक्साको आधारमा उसले पनि त्यो गतिविधि गर्ने, त्यहाँको सीमित चाहिँ नि हिन्दूवादी नेताहरूसँग साँठगाँठ गर्ने र त्यो आधारमा चाहिँ उसले त्यहाँ गतिविधि गराउने, गतिविधि मात्र होइन मान्छे मराउने काम गरिरहेछ क्या। यो भनेको बिल्कुल के हो भन्दाखेरि गलत हो। गलत मात्र होइन, यो एउटा चाहिँ नि साँच्चीकै भन्ने हो भने त्यो राजतन्त्रकालीन व्यवस्था अनुसारको त्यो दृष्टिबाट हामीले हेर्ने हो भने त्यो अपराध हो नि त, देशद्रोही काम हो नि होइन र।
महागलत हो हो। होइन, तपाईँले ठ्याक्कै बुझेको दुर्गा प्रसाद कस्तो मान्छे के हो त?
तर किन होइन, दुर्गा प्रसाद फटा मान्छे उक्साउने होइन, अनि भित्र पसेर सटरभित्र लुकेर बस्ने होइन, एकछिनपछि चाहिँ फेरि आएर निस्किएर त्यो भिडियो भाइरल भएको छ।
अरूलाई उक्साउने है।
अनि एकछिन अब उसले जुन गतिविधि गर्यो त्यसपछि फर्केर कहाँ सटरभित्र लुक्यो, त्यहाँ चाहिँ पुरै फायरिङ गर्न थालिसकेपछि हुलदङ्गा चाहिँ व्यापक रूपमा चाहिँ हुन थालिसकेपछि ऊ सटरभित्र लुक्छ, लुकाउँछन्, सटरभित्रबाट फेरि चाहिँ निकालेर फेरि गाडीमा हालेर उसलाई भगाउँछन् होइन।
ए
अब अहिले त अन्डरग्राउन्ड छ होइन, मान्छे कहाँ छ, राज्यले त खोजिरहेछ नि त। त्यस्तो एउटा चाहिँ नि उसले लु ठोक गर, के गर्छस् आइज भन्दै उसले चाहिँ जुन खालको चाहिँ गाडीमा चाहिँ हुइक्याएर लगिरहेको थिए, त्यो गतिविधि ठिक हो त?
तर त्यही नै साँच्चीकै ठोकेको भए पनि त ठोक्न त सक्थे होइन, तर
अनि ठोक्न सक्थ्यो नि, हिजो राजाको समयमा ठोक्थेन, राजाको समयमा त ठोकेको हो त, मान्छे मारेको हो त होइन।
हो हो
त अब अहिलेको अवस्थामा त्यस्तो छैन, किनभने प्रतिरक्षात्मक तरिकाले अथवा आफ्नो रक्षाको लागि अथवा त्यो अभरै परेको खण्डमा मात्रै गोली चलाउने अहिलेको सिस्टम छ होइन। तर पहिलाको तर के भन्दाखेरि जुन हिसाबले चाहिँ उसले गतिविधि गर्यो, जुन उसको चाहिँ उग्रता छ, जुन प्रकारको चाहिँ उसको प्रस्तुतिहरू छ, जुन प्रकारले चाहिँ हरेक मान्छेलाई खुल्याउने काम गरिरहेछ होइन, उसको चाहिँ नि भनौँ न ऊ त हर तरहले लागि परिरहेको छ नि त, किनभने उसँग पैसा पनि छ होइन, उसले त लुटेको धन होला होइन, उसको चाहिँ नि कालो धन होला होइन, उसका चाहिँ नि ब्याङ्क्रप्ट गरेर भए पनि उसँग त पैसा त उसले त खेलाइराखेको छ नि त।
जस्तै त्यहाँ
हो, यसरी गरेर चाहिँ उसले जुन गतिविधि गरेको छ, म चाहिँ के भन्छ नि यो फटा हो होइन। अब यो फटाको ग्याङभित्र को को ज्ञानेन्द्र साई, ज्ञानेन्द्र साई नै म त्यहाँभित्र यो अहिलेको चाहिँ नि आन्दोलनको चाहिँ नि नेतृत्वकारी हर्ताकर्ताभित्र म पनि छु भने राप्रपाले के भनिरहेको छ अहिले, त्यसको हामी जिम्मेवारी छैन है, हामी त्यो आन्दोलनको नेतृत्वकर्ता होइन है भनिरहेको छ होइन।
हर्ताकर्ता।
यो फटा कुरा होइन,
तर राजा अथवा पूर्व राजा ज्ञानेन्द्रले पनि त बाइपास गरेको हो नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई होइन। अब एउटा विरासत भएको पार्टी हो, उसले चाहिँ कानुन मान्छ होइन, अनुशासनमा रहन्छ, सुन्न अनुशासनमा रहन्थ्यो होला, कानुन मान्थ्यो होला, तर राष्ट्रिय प्रजातन्त्र राप्रपालाई बाइपास गरेर उनले नवराज सुवेदीको संयोजकत्वमा राजतन्त्र फर्काउने अभियान नै चलाए होइन, त्यो देखियो।
होइन।
अब उनले त यता विश्वास गरेन होइन।
यो यस्तो
कतिले होइन, कतिले के भन्छन् भन्दा यहाँनिर एउटा जोडिहाले, कतिले के भन्छन् भन्दाखेरि राप्रपाको नेतृत्व एउटा आदिवासी मूलवासीको मान्छे भएको कारणले होइन, र पूर्व राजालाई बाहुनै चाहिएको हुनाले अनि नवराज सुवेदी ल्याइएको हो, होइन भने तपाईँको राजा लिङ्गदेनलाई नै अगाडि सारेर आन्दोलन गर्नु किन सकस पूर्व राजालाई भनेर पनि भन्छन् क्या कतिले।
होइन, यो त मैले अस्तिको सायद अन्तर्वार्ता पनि मैले भनेको थिएँ, योभन्दा अघिल्लो अन्तर्वार्ता पनि, कि नेपाल कसरी डिजाइन गरेको छ भन्दाखेरि यो चाहिँ 2007 सालमै पनि दिल्लीमा चाहिँ त्रिपक्षीय सम्झौता गरेर डिजाइन गरिएको थियो। तत्कालीन समयमा प्रधानमन्त्री चाहिँ नि स्वतन्त्र भारतका पहिलो प्रधानमन्त्री जवाहरलाल नेहरू होइन, नेपालका चाहिँ नि तत्कालीन समयका चाहिँ नि त्रिभुवन होइन, मोहन शमशेर, बीपी कोइराला। अब यो विशेष गरेर यिनीहरूलाई बोलाएर यिनीहरूले के डिजाइन गर्यो त भन्दाखेरि राणा, है सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, राणा, राजा र बाहुन होइन, श्री 3, श्री 4, श्री 5, श्री 6, यी तिनवटाको चाहिँ नि वरिपरि सत्ता हुनुपर्छ भन्ने छ क्या। अनि अब सुन्नुहोस्, पहिलो कुरा चाहिँ के भयो भन्दाखेरि अहिले पनि होइन, जस्तो यहाँ राम्रा राम्रा मान्छेहरू पनि छन् होइन, राम्रा राम्रा मान्छेहरू छन् र अहिलेका नयाँ सोच र चेत बोकेका मान्छेहरू पनि छन्।
हजुर हजुर हजुर।
तर एउटा त्यस्तो तब्का छ, त्यस्तो खालको एउटा कन्जर्भेटिभ सोचाइ भएको मान्छे छ, मानिसहरू छन् जो चाहिँ पञ्चे माइन्ड छ क्या। त्यो पञ्चे माइन्डहरूले के खोज्छ त भन्दाखेरि बाहुनै खोज्छ हो, अथवा श्री 5 खोज्छ कि श्री 6 खोज्छ होइन, अरूलाई एक्सेप्ट गर्दैन। किन? त्यहाँ धार्मिक कुरा छ, त्यहाँ सामाजिक कुरा छन् होइन। सामाजिक रूपमा सबैभन्दा उच्च जाति को हो त भन्दा ब्राह्मण हो, बाहुन हो होइन, सेकेन्डमा क्षत्रिय हो। यसरी चाहिँ उनीहरूको धार्मिक शास्त्रमै उल्लेख भएको कुरा हो। जस्तो ऋग्वेदको होइन, अब दशौं मण्डलको के भन्छ, दशौं मण्डलमा उल्लेखित मन्त्र अनुसार भन्ने हो भने ब्राह्मण भनेको मुखबाट जन्मिएको होइन, यस आधारमा ऊ सर्वोच्च हो, सर्वगुण सम्पन्न भनेर चाहिँ उनीहरूले त्यो दावा गरेका छन् होइन। त्यो हामी नमानौँला, तर उनीहरूले आफूलाई दावा गरेको त त्यो हो उनीहरूको धर्मशास्त्रले। त्यसले गर्दाखेरि उनीहरूले के डिजाइन गर्यो त भन्दाखेरि श्री 5 कोमा श्री 6 कोमा, श्री 6बाट फुत्किए श्री 5मा जानुपर्छ, श्री 5बाट फुत्किए श्री 6मा जानुपर्छ। त्यो त उनीहरूको निर्णय नियम नै हो त। 2007 सालमै त्यो भएको छ र आजसम्मको नेतृत्व श्री 6 र श्री 5 भन्दा अरूमा गएको छ? श्री 1मा गयो त गएन, श्री 3मा गएको छ बरु, तर श्री 3मा जान सक्छ, सम्भव छ, तर श्री के अरे चाहिँ नि 1 वा 2मा जाँदैन होइन। यो कारणले गर्दाखेरि पनि अब अहिले चाहिँ नि राप्रपाको राजेन्द्र लिङ्गदेन भनेको त श्री 5 पनि परेन, श्री 3 पनि परेन होइन, श्री 6 त पर्दै पर्दैन होइन। यसर्थ राजेन्द्र लिङ्गदेनलाई चाहिँ नि बैकट गरे, अघोषित रूपमा होइन बैकट गरेको के। र त्यो कारणले जस्तो नवराज सुवेदीले किन ल्यायो त, ऊ त श्री 5 भित्र श्री 6 भित्र पर्यो होइन, राजाको पनि गुरु हो होइन, गुरु मान्नुपर्ने अवस्था छ।
हो।
त्यसले गर्दाखेरि र उनीहरूको चाहिँ नि नीति नियम अनुसार, धार्मिक नीति नियम अनुसार जस्तो नेपालमा हिन्दू राष्ट्र बनाउँदाखेरि रीतपूर्वक गर्ने हो भने श्री 5ले श्री 6लाई मान्नुपर्छ होइन, धार्मिक हिसाबले धार्मिक राज्य बनाउने कुरामा। त्यो भइसकेपछि राजेन्द्र लिङ्गदेन त श्री 6 त पऱ्यो नि त, उसले त बडा गुरु त मान्न मिलेन।
मिलेन।
नमिलेपछि अब कसलाई सार्नु पर्यो त भन्दाखेरि त्यही पञ्चेलाई सार्नु पर्यो, हिजोकै आफ्नो चाहिँ नै आसेपासेलाई सार्नु पर्यो। यही नै हो राजा ज्ञानेन्द्रको चाहिँ नै नियम। र अब अहिले जुन एउटा थोरै केही देखिए जस्तो पनि, तर के हो भन्दाखेरि अब अर्को एङ्गलबाट पनि हामीले यसलाई हेर्न सक्छौँ। त्यो एउटा धार्मिक कुराहरू, एउटा चाहिँ नै सामाजिक कुराहरू हुन सक्छ। दोस्रो कुरा के हो भन्दाखेरि नवराज सुवेदीले किन ल्यायो भन्ने कुरा पनि हुनसक्छ। त्यो ल्याउनुमा चाहिँ नि अहिले त ऊ स्वतन्त्र छ होइन, राजावादीहरू पनि विभिन्न खेमामा छन् होइन। त्यसो हुँदाखेरि यो स्वतन्त्र व्यक्तिलाई राख्यो भने एउटा चाहिँ के हुन्छ भने सबै त्यो स्वतन्त्र व्यक्ति भइसकेपछि त मेरो पार्टी तेरो पार्टी नभइकन सबैले चाहिँ यसलाई एकबद्ध जनाउँछन् भन्ने पनि त्यो एउटा रणनीति पनि हुनसक्छ। तर त्यो रणनीति त्यति बलियो छैन। तर यो एउटा मैले अघि भने कि ऊ श्री 3 भित्र, श्री 5 भित्र, श्री 6 भित्र नपरेकोले गर्दाखेरि राप्रपाको अध्यक्षलाई चाहिँ नि राजाले उसलाई कमान्ड गर्न दिएन अथवा अगाडि सारेन।
अघि सारिएन।
यति हो यो कुरा।
म अन्त्यतिरमा आउँदैछु। अब हिजोको घटना हेरेको पछाडि अथवा तिनकुने काण्ड पनि भनौँ यसलाई, तिनकुने काण्ड तिनकुने घटना हेरिसके पछाडि, यो भइसके पछाडि अब के होला देशमा, कस्तो होला? अब राजतन्त्रवादीहरू फेरि सक्रिय भएर अझै सडकमा बढी आउलान्, सशक्त रूपमा आउलान् कि अब शान्त हुँदै जाला कि के छ?
होइन, यो राजनीतिमा यस्तो चलि नै रहन्छ, कहिले अलिकति बढी कहिले घटी हुन सक्छ। अब यसमा के हो भन्दाखेरि राज्यमा अहिले सत्ता चलाउनेहरू विशेष गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन छ होइन, यिनको जुन कार्य छ यो कार्यशैलीको कारणले गर्दाखेरि पनि उनलाई बल मिलेको हो होइन। अब किनभनेदेखि उनको कार्यशैलीले, किनभने केपी ओली होइन, शेरबहादुर देउवाहरू, अब यिनीहरूको चाहिँ के छ भन्दाखेरि अब पार्टीभित्र पनि बेला बेलामा चाहिँ नि राजतन्त्रको हिन्दू राष्ट्रको चाहिँ नि कुरा चलिरहेको हुन्छ होइन, र उनीहरूको एजेन्डागत कुराहरू कतिपय कुरा एजेन्डाहरू पनि राजावालीसँग चाहिँ नि कतिपय अवस्थामा मेल खाइरहेको छ क्या। अनि यिनले गर्दाखेरि यो सबै उक्साउने काम भनेको यिनीहरूले नै हो होइन। यो उक्साउनुमा चाहिँ नि किन राजालाई चाहिँ यसरी उक्साउनुको पछाडिको रिजन के हुनसक्छ त भन्दाखेरि विभिन्न चाहिँ नि अब भनौँ न सलबलाइरहेको छ नि त, अहिले त आन्दोलन आन्दोलन भइरहेछ, अनि अहिले चाहिँ है गणतन्त्र सिद्धियो है भन्ने बनाउने त्यो बहाना बनाउने क्या, त्यो बहाना बनाउन किनभने उनीहरू टिकिराख्नको लागि त गणतन्त्र त सिद्धियो भन्नु बनाउनु पर्यो नि त होइन। त्यो बनाउनको लागि पनि यो गतिविधि गरिरहेको छन् भन्ने मलाई लाग्छ क्या। किनभने यिनीहरू भनेको त जाली झेली षड्यन्त्र हो, छलकपट गर्नमा चाहिँ माहिर छन्। केपीले त्यसमा पनि झन् खतरनाक चाहिँ माहिर छन्। अहिले कुलमान घिसिङलाई चाहिँ किन अहिले चाहिँ हाल्नु पर्यो? कुलमान घिसिङलाई हटाउनु पर्ने कारण के थियो होइन? जुन खालको एउटा चाहिँ नि देशलाई अन्धकारबाट उज्यालोतर्फ डोर्याउने एउटा व्यक्ति होइन। अब हुन त केपी ओलीको नजरमा उनले लोड सेडिङ हटाएको होइन, होइन, काङ्ग्रेसका दीपक खड्काको नजरमा उनले चाहिँ नि लोड सेडिङ हटाएको होइन, नभएर भारतले हटाएको भन्ने छ होइन। अब उनीहरूले चाहिँ नि यो खालको चाहिँ अभिव्यक्ति दिँदै जुन खालको गतिविधि गरिरहेछन् हो, यस कारणले गर्दाखेरि पनि यो गतिविधि भइरहेछ। तर यसरी चाहिँ नि यो कुराहरू रोक्दै जाने हो भने यो चिजहरू त्यो अटोमेटिकली न्यूनीकरण हुने कुरा हो कि होइन, न्यूनीकरण हुन्छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि अबको चाहिँ नि आज मात्र मैले बिहान हेर्दै थिएँ एउटा भिडियो हर्क साम्पाङको। हिजो राजावादीहरूको चाहिँ नि आन्दोलनमा भन्दा ज्यादा मान्छेहरू चाहिँ लड्को लागेर पाइप तानिरहेका थिए है, भावुक भएर हर्क साम्पाङ रोइरहे होइन। अब यो के छ त भन्दाखेरि जसले सकारात्मक र रचनात्मक शैलीबाट काम गरिरहेका छन् ती काम गर्ने मान्छेहरू सन्दुक चाहे हर्क साम्पाङको किन नहोस्, किन चाहिँ सन्दुक रोहितको किन नहोस्, किन चाहिँ डाक्टर महावीर पुनको कुरा नहोस्, किन कुलमान घिसिङ जस्ताहरूको कुरा नहोस् होइन, हो यस्तो व्यक्तिहरूलाई पनि होइन अब यिनीहरूलाई चाहिँ नि राम्रो काम गर्नेहरूलाई चाहिँ नि खेदो गर्ने होइन के, पुरस्कृत गरेर लाने चाहिँ नि राज्यले चाहिँ नि त्यो खालको व्यवहार गर्यो भने अब यो चिजहरू सबै हराउने कुरा हुन् होइन।
हो हो।
तर अब कुलमान घिसिङलाई त कारवाही गरौँ, ए किन किताब बेचेको भनेर, किन चाहिँ यो राज्यकै बेइज्जत हुने गरी के किताब बेच्छस् भनेर भोलि होइन महावीर पुनलाई चाहिँ समाइदियो भने अचम्म मान्नुपर्ने त छैन होइन। किन यो श्रमदान गराएको यसरी राज्यको बेइज्जत हुन्छ, श्रमदान गर्ने हो, पुरा चाहिँ नीति योजना बनाएर चाहिँ बकाइदा देश विकास गर्नुपर्छ, यो श्रमदान गराउने होइन। भोलि यो चाहिँ नि श्रम शोषण गर्यो भने हर्क साम्पाङले मुद्दा लाउँछन् होइन। अनि सन्दुक रुईलाई यत्रो आँखा किन चाहिँ गरेको, ठिकै थियो त, यिनीहरूले आँखा देख्ने बनाएर चाहिँ हामीलाई सबै देखे होइन, हाम्रो त लाजै उघारियो भनेर चाहिँ नि भोलि सन्दुक रुईलाई त कारवाही गरिदिन सक्छ, त्यतिखेर अचम्म मान्नु पर्छ। तर त्यसको ठाउँमा यसले राम्रो काम गर्यो, यिनीहरूले राम्रो काम गरेछ, यिनीहरूलाई दण्डित होइन, उनीहरूलाई पुरस्कृत गर्नुपर्छ भनेर राम्रो काम गरेछ भने उसलाई हौसला दिनुपर्छ। अब मेरो पार्टी र तेरो पार्टी नभनेर हर्क साम्पाङले चाहिँ मागेको बजेट दिन सक्नुपर्छ, बालेन शाहले मागेको बजेट दिन सक्नुपर्छ। अदर जसले चाहिँ एउटा प्रतिनिधि भएर चाहिँ काम गरिरहेछन् उनीहरूले चाहिँ जो डिमान्ड गरिरहेछ त्यो डिमान्ड चाहिँ नि पुरा गर्दै गयो र लोक एउटा चाहिँ नि साँच्चीकै देखिने कामहरू गर्दै गयो भने चाहिँ के हुन्छ भने यी चिजहरू अटोमेटिक शान्त।
शान्त हुँदै जान्छ, राजा आउँदैन।
तर यस्तै खालको गतिविधि गएर मैले भने सन्दुक राईलाई कारवाही गर्यो, कुलमान घिसिङले त गरिसक्यो होइन, अब सन्दुक राईले गर्यो, किन किताब बेचेको, हाम्रो बेइज्जत गरिस्, राष्ट्रको बेइज्जत गरिस् भनेर महावीरलाई कारवाही गर्यो भने होइन, अब उसले त यिनीहरूले त फेरि गर्ने त त्यही गरिरहेको छ होइन।
कुलमान घिसिङलाई कारवाही गर्यो। चाहिँ राजा आउँदैन भन्न सकिएन।
त्यसले गर्दाखेरि किनभने यिनीहरूको नियत, मैले तपाईँलाई अब यो अन्तिम समयमा मैले के भने भने म आजभोलि चाहिँ नि धेरै ठाउँमा चाहिँ नि पुग्ने गर्छु, तर धेरै जस्तो खस आर्य समुदायको व्यक्तिहरूले होइन यो राजतन्त्रलाई समर्थन गरेका छन्, बुझ्नुभयो नि, राजतन्त्रलाई समर्थन गरेका छन्। अब अहिले विशेष गरेर खसहरूको सन्दर्भमा खसहरू पनि बेसी उत्पीडनमा छन् क्या यो देशमा। अनि खसहरूले के गरिरहेछन् त भन्दाखेरि अब बरु यो लोकतन्त्रमा भन्दा त चाहिँ नि राजतन्त्रमै हाम्रो त ठिक थियो, अवसर पाइएको थियो भन्ने छ क्या यिनीहरूको।
थियो।
त्यो एउटा चाहिँ नि किनभने लोकतन्त्रमा चाहिँ नि जस्तो के भयो भने ब्राह्मणहरूले सबै चिजहरू अधिकारहरू खाइरहेछ। जस्तो राजदूत सिफारिसमा पनि खस आर्य भनेर चाहिँ एक ठाउँमा मिसाएको छ त्यसलाई होइन, जुन क्लस्टर बनाएको छ, त्यो क्लस्टरको कारणले गर्दाखेरि खस 12-11% खसले चाहिँ के अरे आर्यले चाहिँ 17%, 17.5%, 17% रहेका चाहिँ खसको अधिकार पनि खाइदिएको छ क्या। अनि त्यसो हुँदाखेरि खसहरू बढी राजाप्रति चाहिँ क्रेजी भएका छन् होइन, त एकाध बाहुनहरू मात्र लागि परेका छन् के, त खसहरू चाहिँ म्याक्सिमम् लागेको मैले देखेँ। त्यस कारणले गर्दाखेरि यो सारा समस्या के भन्दाखेरि केपी ओलीहरू, शेरबहादुर देउवाहरू होइन, यी शीर्ष दलहरूले नै यो चाहिँ नै जुन गतिविधि गरिरहेछन्, समानुपातिक समावेशीको नाममा चाहिँ जुन झेला गरिरहेछन्, यस कारणले गर्दाखेरि पनि यो चाहिँ नै यो खालका गतिविधिहरू अगाडि बढेको देखिन्छ। यो खालको गतिविधि गर्नु हुँदैन, यी दलहरूले चाहिँ बेलैमा सचेत पुरा हुनुपर्छ। यदि भएन भने भोलि चाहिँ नै देश राजतन्त्र पनि हुँदैन, गणतन्त्र पनि हुँदैन, तर गृहयुद्धमा फस्छ क्या होइन।
हस्।
त्यो चाहिँ के हुन्छ भने जस्तो अहिले कङ्गोमा छ नि, तपाईँ हामीले कङ्गोमा त्यहाँ चाहिँ मिसनमा पनि जान्छन्। अहिले कङ्गो के हो भने त्यो त्यहाँको पूर्व त्यहाँ चाहिँ पहिलाको सेनाहरू, त्यहाँ पहिलाको सत्ताधारीहरूलाई चाहिँ के गर्यो, सत्ताधारीको संरचना नै सबै चाहिँ आउट गरिदियो क्या, नयाँ विद्रोहीहरूले, नयाँ एउटा चाहिँ परिवर्तनकारीहरूले। अनि त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि होइन आज पहिलाको सरकार र अहिलेको सरकारको चाहिँ नि त्यहाँ लडाइँ चलिरहेको हुन्छ क्या कङ्गोमा। कङ्गो लगायत धेरै देशहरू चाहिँ नि साउथ अफ्रिकातिर छ। हो त्यसरी नै नेपालमा पनि त्यो कहिल्यै नसकिने चाहिँ नि द्वन्द्वमा फस्न सक्छ होइन। यस कारणले गर्दाखेरि यो द्वन्द्वमा फस्नुभन्दा अगाडि चाहिँ लोकतन्त्रलाई सुदृढ, जवाबदेही र एउटा चाहिँ सुशासन मा चाहिँ नि ध्यान केन्द्रित गरेर गरेन भने यो देशमा अब यस्तो खालको आन्दोलन, यस्तो खालको चाहिँ नि सङ्घर्षहरू हुँदैनन् भन्न चाहिँ सकिँदैन।
हस्, thank you धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।